गढवा सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका अध्यक्ष दुखरण यादवजी हुनुहुन्छ, सञ्चारकर्मीज्यू पनि हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नागरिक समाज गढवाका भएको छैन, म आसन ग्रहणको निम्ति सम्झन चाहन्छु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी उपशाखा गढवाका सभापति आदरणीय व्यक्तित्व उमाकान्त पन्तजीलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। गढवा बहुमुखी क्याम्पसका प्रमुख विकास रजौरीज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले सार्वजनिक सुनुवाई कार्यक्रम गर्न गइराखेका छौँ। यस कार्यक्रममा हामीले इन्टो गर्दा सबै अध्यक्षहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रम 11 बजे सञ्चालन गर्ने भन्ने समय थियो, तर कारणवश ढिलो हुन गएको छ। यसमा हामी क्षमा चाहन्छौँ र हजुरहरूले।
चौमासिक अवधिको अहिले यो दोस्रो चौमासिक अवधिको साउन, भदौ, असोज, कार्तिक पहिलो चौमासिक भयो, मङ्सिर, पुस, माघ, फागुन यो 4 महिना अवधिको दोस्रो चौमासिक सार्वजनिक सुनुवाई हो। यो चाहिँ हामीले गढवा गाउँपालिका परिसरमै राखेका छौँ। हामीले चाहिँ यो सार्वजनिक स्थल खुल्ला ठाउँमा राख्नुपर्ने पनि हो यो, तर हामीले चाहिँ हाम्रो सहभागी यतिमा अट्छ भन्ने हिसाबले र बाहिरको वातावरण हावाहुरीबाट चाहिँ दुःख कष्ट नहोस् भनेर हलभित्रै राखेका छौँ हामीले यो कार्यक्रम। र यसमा उपस्थित सम्पूर्ण महानुभावहरूले, सम्पूर्ण चाहिँ सेवाग्राहीहरूले हामीले गढवा गाउँपालिकाले गरेको विकास निर्माण र सेवा प्रवाहको सम्बन्धमा आफ्ना प्रश्न, गुनासा तथा सुझावहरू राख्नको लागि म अनुरोध गर्दछु। यो चाहिँ एउटा सार्वजनिक सुनुवाई कार्यक्रम एउटा सुशासनको, पारदर्शिताको एउटा चाहिँ आयाम मानिन्छ, एउटा चाहिँ अङ्ग मानिन्छ, जुन चाहिँ हामीले चाहिँ गर्दै आइरहेका छौँ। सञ्चालनको चरणमा रहेको छ। हाम्रो योजना शाखा अन्तर्गत यो वडा स्तरीय योजनाहरू रहनुहोला। अनि न्यायिक समितितर्फ जम्मा गत आर्थिक वर्षमा 39वटा उजुरीहरू सरेर आएका थिए गत आर्थिक वर्षबाट। यस आर्थिक वर्षमा 60वटा दर्ता भएका छन् र जम्मा 59वटा उजुरीमध्ये गुनासाहरूमध्ये यो आर्थिक वर्षमा 55वटा फर्सौट भएर अहिले आर्थिक वर्ष भन्नाले यो दोस्रो चौमासिक अवधिसम्म 55वटा फर्सौट भएर 44वटा बाँकी देखिन्छ। यसको प्रगति प्रतिशत 55.55 रहेको छ। सङ्घ संस्था शाखातर्फ व्यवसाय दर्ता हालसम्मको 987 छन्। व्यवसाय यो आर्थिक वर्षमा 30वटा दर्ता भएको छ। व्यवसाय नवीकरण 108वटा भएको छ। कारोबार बन्द 9वटाको भएको छ। बजार अनुगमन चाहिँ 3 पटक गरिएको छ। घ वर्ग निर्माण व्यवसाय इजाजत पत्र नवीकरण 35वटा गरिएको छ। दर्ता 3वटा दर्ता भएको छ र हालसम्म
नमान्ने किसिमको एउटा सूचना पनि जारी गरेका थियौँ, तर त्यो कार्यान्वयन हुन सकेन र अलिकति हामी कडा रूप लिनुपर्ने हुन्छ, कडा एक्सनमा जानुपर्ने हुन्छ त्यसलाई नियन्त्रण गर्नको लागि, जसको कारण हामीसँग त्यो चाहिँ जनशक्तिका कुराहरू छन्। हामी नगर प्रहरी हुनुहुन्छ, अब यहाँ इलाका प्रहरी कार्यालय नजिकै छ, अब उहाँहरूलाई परिचालन गरेर पनि हामीले त्यसलाई नियन्त्रण गर्न सक्ने हुनसक्छ, त्यतातिर हामी जानेछौँ। किनकि हामी आफै गएर, जनप्रतिनिधि आफै गएर त्यहाँ चाहिँ गाई हटाउनुहोस्, गोरु हटाउनुहोस् भन्न हामीलाई पनि अलिकति अप्ठ्यारो हुन्छ। भन्दा पनि एउटा हामीले त निर्णय गर्ने हो, निर्णय कार्यान्वयनको लागि हामीले प्रक्रिया अगाडि चाल्ने हो। प्रक्रियाको सन्दर्भमा हामीले आदेश गर्ने हो, निकायलाई आदेश गर्ने हो, बल प्रयोग गर्नु परे बल प्रयोग गर्ने हो। अब त्यो हदसम्म हामी जानुपर्ने हुन्छ। अब यो विषयलाई हामी तत्कालै नियन्त्रण।
गराउँ भन्ने उद्देश्यले 25 लाख रुपियाँ तिरेर हामीले व्यवस्थापन संकाय पनि लिएर आएका छौँ। तर विद्यार्थीहरूले तामझाम र सेवा सुविधा बढी खोज्ने भएको हुनाले व्यवस्थापन संकाय गत वर्ष चल्न सकेन, त्यसको ऋण छ अझै पनि। र गढवा गाउँपालिकाले विगत 2 वर्षदेखि प्रथम वर्षमा अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप जनाई 6000को दरले उपलब्ध गराउँदै आएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु गढवा गाउँपालिकालाई। र यो अब बाँकी बचेको 13 लाख यदि गढवा गाउँपालिकाले कुनै विकल्प देखेर समाधान गरिदिन सक्छ कि भन्ने मेरो अनुरोध हो। यसको लागि पहल गरिदिनु होला भन्ने मेरो अनुरोध हो।
र राजन चौधरीको त्यो बिचबाट सानो घर र उपाध्यक्षज्यूको घरबाट निस्किने बाटो जो दिएको छ त्यो सधैँ अल्पत्र अहिले बन्द भएर यो बाटो गएको छ। अब बर्खा आउँदैछ, त्यहाँको जनताहरू एकदमै गाडी घोडाहरू हिँड्ने बेलामा दुःख पाएका छन्। यो कहिलेसम्म अलमल्ल रहिरहने हो, यसलाई तपाईँहरूले कसरी ध्यान दिनुभएको छ? यो विषयमा तपाईँहरूले केही प्रक्रिया अगाडि बढाइसक्नु भएको छ भने पनि यसको बारेमा मैले प्रश्न जानकारी पाएँ। त्यसै गरी गढवा कालाकाटी प्रश्न मेरो गढवा अध्यक्षज्यूलाई, गढवा कालाकाटी हुलाकी राजमार्ग अन्तर्गत यो गढवा गाउँपालिकाको वार्ड नम्बर 3 मा अवस्थित सुपेला खोलामा पुल निर्माण नहुँदा आवागमनमा निकै कठिनाइ भोग्नु परेको कुरा सबैलाई थाहै छ। मलाई दुःखको कुरा के लागेको छ भने अध्यक्षज्यू त्यो बाटो बिदा बाहेकको दिनमा चाहिँ दुईपटक आवत गर्नुहुन्छ, तर सबै ठाउँमा यो हुलाकी मार्गमा त्यो पुलहरू निर्माण भइसकेको छ, त्यो पुलको सुरुवात पनि भएको छैन। त्यो के कति कारणले हुन सकेको छैन, त्यो बारेमा मैले प्रश्न पार्छु।
कार्यक्रम दिनु पर्यो भनेर मैले राखेको थिएँ। स्वास्थ्यमा पनि त्यस्तै समस्या छ, बच्चाहरूलाई औषधि खान उनीहरूले पनि मान्दैनन्, एकदम गाह्रो छ। औषधि खानुपर्ने छ भनेपछि घरबाट विद्यार्थीहरू जाँदै जाँदैनन्, हामीले घर घर बोलाएर ल्याएर खुवाउनु पर्ने अवस्था छ। यिनीहरूलाई सचेतनामूलक जस्तो एउटा कार्यक्रम गरिदिनु पर्यो पालिकाले। र विद्यालय बाहिर रहेका बच्चाहरूलाई चाहिँ अब उनका अभिभावकहरू अनि बच्चाहरूलाई विद्यालयमा ल्याउने वातावरण गराइदिनु पर्यो। उनीहरूले पाउने सेवा सुविधाहरू पटाएर हुन्छ कि अथवा कुनै ऊ जस्तो पहल गरेर अथवा प्रोत्साहन गरेर हुन्छ, उनीहरूलाई विद्यालय आउने वातावरण सिर्जना गरिदिनु पर्यो। अर्को एउटा क्वेसन के छ भनेपछि हाम्रो यो फोहोर मैला व्यवस्थापनको लागि गढवा गाउँपालिकाले एउटा मात्रै ट्र्याक्टर, एउटा मात्रै गाडीको उपलब्ध गराएको छ। त्यो गाडी कहिले शौचालय सफाइ, ट्याङ्की सफाइमा हिँड्छ, अब कहिले यता फोहोर मैला व्यवस्थापनमा जान्छ। गाडी एउटै भएर हाम्रो क्षेत्रमा नपुगे हो कि मैले पटक पटक फोन गरेँ, अब उहाँहरू गाडी धनी हो त गाडी चालकहरूलाई खबर गरेँ। हाम्रो यो।
अनि युवाको क्षेत्रमा काम गर्दै आइरहेको एउटा गैर सरकारी संस्था हो। यस संस्था सरकारले गर्न नसके या त सरकार पुग्न नसके या त सरकारले गरिरहेको काममा अलिकति भए पनि इम्प्रुभ गर्नको लागि र सहयोग गर्नको लागि स्थापना भएको संस्था हो। र यस क्रममा महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने क्रममा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत यस संस्थाले यस वर्ष माघी मिलन कार्यक्रम अर्थात् माघ विशेष कार्यक्रममा साझेदारी गरेर काम गर्न पाएकोमा गढवा गाउँपालिका परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पन्न भएपछि तुरन्तै एकमुष्ट भुक्तानी भएको हुन्छ। तर यसमा बिचरा गरिबहरू दुखी हुन्छन्, तिनीहरूलाई किस्ता बाइक भन्ने कुरा आएको छ, त्यो चाहिँ के कस्तो हो प्रश्न पारिदिएमा म आभारी हुने थिएँ। अर्को चाहिँ न्यायिक समितिलाई म के अनुरोध गर्न चाहेँ भन्दाखेरि 55वटा न्यायिक समितिको विवादहरू देवानी मुद्दाका फर्सोट भइसकेको कुरा छ, बाँकी 44वटा दोस्रो चौमासिकमा समाधान हुन बाँकी छ। त्यो विवादहरूलाई हामी न्यायिक समितिले पनि जति सक्दो निराकरण गर्न सके, समाधान गर्न सकेमा त्यो अझै राम्रो हुन्छ। धेरै अल्ता।
हुँदाखेरि त एउटा समाजसँग पनि जोडिएका छौँ, जनप्रतिनिधिसँग पनि अब उहाँहरूकै मताहतमा पनि हामी हिँडिराखेका छौँ। तर गुनासोको कुरा के हो भने, दुःखको कुरा के हो भने, पटक पटक हाम्रो निर्णय हुन्छ, त्यो निर्णय कार्यान्वयन हुँदैन।
अब किन कार्यान्वयन हुँदैन त्यो के हो भनेपछि सबैको यहाँ गाउँपालिकाबाट शिक्षकहरू माने कर्मचारीहरू सरुवा भएर जाँदा उहाँहरूको बिदाई हुन्छ, रिटायर भएर गएपछि उहाँहरूको बिदाई र सम्मान हुन्छ भने हामी पनि गाउँपालिकाभित्रकै कर्मचारी हौँ, गाउँपालिकाभित्रकै टिचर भएको नाताले पनि हाम्रा लगभग केही नभए पनि 90-100 जना टिचरहरू रिटायर भइसक्नु भएको छ र यो गाउँपालिकाबाट कमसेकम ती रिटायर भएका सरहरूलाई बोलाएर एउटा कुनै कार्यक्रममा सम्मान गरेर एउटा कागजको खोस्टो दिँदाखेरि पनि अलिकता उहाँहरूको मनोबल बढ्ने थियो र त्यो खोस्टो लगेर आफ्नो के भन्छन् घरमा भित्तामा टँगाइदिएपछि त्यो टिचरको छोराले पनि हेर्दा हो म मेरो बुवाले यस्तो गरेर यस्तो पाउनु भएको थियो, मैले पनि केही गर्नुपर्छ भन्ने सायद दिमागमा आउँछ र कुलततिर लाग्दैनन् कि। त्यो पनि मेरो एउटा सल्लाह र सुझाव हो र पटक पटक निर्णय गरेको पनि हो। र
दिने भन्ने ठुलै कुरा हो। 12,000 बजेट, 12 लाख बजेट लगाइएको रहेछ, कसले कति कति कुन ठाउँबाट पाएको छ त्यो चाहिँ जानकारी जान्न पाए हामीलाई राम्रो हुन्थ्यो भन्ने कुरा एउटा। अर्को कुरा के लाग्यो भने यो विगत हाम्रो धान खरिद बिक्री गर्ने बेला किसानको बाहुल्य भएको ठाउँमा जम्मा 2000 क्विन्टलको मात्रै कोटा आयो बिक्री खरिद्नको लागि। अब कहाँबाट आयो, कसरी आयो, यहाँका धेरै किसानहरू बेच्न नपाएर बिचलियाको फन्दामा परेर दुःख मान्नुभएको थियो। त्यसमा अलिकति सुधार गर्न सके, यति कोटासम्म यो गाउँमा यति हजार क्विन्टलसम्म बिक्री हुन्छ, त्यस किसिमले हामीले खाद्यको व्यवस्था गर्नुपर्छ भन्ने पाउनु पाए, व्यवस्थापन गरे हुन्थ्यो भन्ने एउटा लाग्यो। अर्को कुरो समय 2 घन्टा तोकियो, यत्रो मासले आफ्नो लगानी लागेको छ, सुन्न पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ, सबै। अब हामीहरूले सुन्न बोल्न पाउँदा समय एकदमै छोटो भयो, प्रतिवेदन अति लामो भयो, प्रतिवेदनमा आधाभन्दा बढी समय गइजो हाल्यो र यतिका जनताका समयहरू छोटा भए, त्यसमा पनि अलिकति हेरफेर गर्न सके आगामी दिनमा राम्रो हुन्थ्यो भन्ने कुरा एउटा राखेँ। एउटा भर्खरै शिक्षक सरले भन्नुभयो, म निवृत्त शिक्षक समाजको 2 वर्षदेखि यस गाउँपालिकाको अध्यक्ष छु। हामीहरूले रिटायर भइसकेपछि र 60 वर्षमा सरहरू रिटायर हुनुहुन्छ र 70।
वडा स्तरीय जो बजेट हुन्छ त्यो बजेटको अध्यक्षले खोज्नै गाह्रो हुन्छ। कम्तीमा गाउँपालिकामा उहाँहरूलाई प्रत्येक दिन नभएर हप्तामा एक दिन दुई दिन उपस्थित गराइदिएको भए उहाँहरूलाई पनि योजनाका काम गर्ने अध्यक्षहरूलाई पनि सहज हुन्थ्यो कि। र तेस्रो कुरो मेरो स्वास्थ्यको विषयमा छ। यो स्वास्थ्य चौकीहरूमा जाँदाखेरि एउटा मान्छेले कुनै पनि औषधि पाइराखेको अवस्था मैले देखेको छैन। एउटा सिटामोल पनि नपाएको अवस्था पनि हुन्छ कतिपय स्वास्थ्य चौकीमा। यो गाउँपालिकाको स्वास्थ्य शाखाले त्यसको विषयमा अलिकता चासो राखिदिएको भए सायद हुन्थ्यो होला कि।
गढवा गाउँपालिका वडा नम्बर 5बाट रमेश चौधरी। मेरो प्रश्न चाहिँ हाम्रो वडा नम्बर 5का वडा अध्यक्षज्यूलाई, यो गढवा गाउँपालिका वडा नम्बर 5को बाँकीको भित्री सडकमा पक्की नाला निर्माण गर्दाखेरि जुन विवाद आएको थियो, मलाई लाग्छ सायद 3-4 वर्ष अगाडिदेखि नै हो त्यो, र त्यो अहिलेसम्म पनि निरन्तरता पाएको छैन। त्यो नालीबाट चाहिँ अब फेरि बर्खा लाग्ने बेला भइसक्यो होइन, त्यहाँ चाहिँ एकदमै हिलो भएको हुनाले अब त्यसमा चाहिँ कहिलेदेखि निरन्तरता त्यसले पाउने हो, त्यो नसक्नुको कारण के होला स्पष्ट पारिदिनु होला भनेर यति भन्दै आफ्नो कुरा यहीँ।
कुरा के छ भन्नुहुन्छ भने हाम्रो वार्ड नम्बर 6 लगायत अब यो सम्पूर्ण गाउँपालिकाभित्र सबैलाई लागू हुने कुरा हो। जति पनि हाम्रा सडक बत्तीहरू छन् ती सडक बत्तीहरूबाट जुन बत्तीहरू जल्ने गर्छन्, जुन पोलमा लागेका बत्तीहरू छन् ती बत्तीहरू जल्ने जुन सिस्टम छ त्यो सिस्टम भनेको के छ त भन्दाखेरि हामी आफ्ना गाउँका ग्राहकको घरबाटै लाइन तानेर त्यो चाहिँ जलाउने सिस्टम, त्यो किसिमको सिस्टम छ, बाल्ने सिस्टम छ।
जलाउने भने बाल्ने भन्नु, बाल्ने।
लाइन त्यहीँबाट दिने लिएर त्यो बत्तीहरू जल्ने गर्छन् र त्यो व्यवस्थापन ओडाले आफ्नो बजेटबाट गर्न सक्दैन। यसको लागि चाहिँ विशेष ध्यान दिनको लागि म अनुरोध गर्दछु र यो वार्ड नम्बर 6 को मात्रै नभएर समग्र गाउँपालिकाभित्र जति पनि सडक बत्तीहरू छन् त्यसको व्यवस्थापनको कुरा हो।
यो चाहिँ लेखा मैले भनेको होइन, लेखा परीक्षणमा यो कुरा चाहिँ उल्लेख गरिएको छ प्रतिवेदनमा र जसमा चाहिँ हजुरहरूको 37,27,000 रुपियाँ चाहिँ असुल गर्नुपर्ने बिरुजु रहेको छ। यो असुल गर्नुपर्ने बिरुजु अध्यक्षज्यू, यो कसरी असुल गरिन्छ र यस विषयमा प्रश्न पारिदिनु होला। हालसम्म गढवा गाउँपालिकाले यस बिरुजु फर्सौट गर्नको लागि के कस्तो पहलहरू गरेको छ यो कुराहरूमा पनि प्रश्न पारिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गाउँपालिका निवर्तमान गाउँपालिका अध्यक्ष शाहजहान यादवजीको पालामा त्यो पाइप भवनदीन चौधरीको घरमा अहिलेसम्म 7-8 वर्षदेखि राखिरहेको छ। त्यो पाइपको खरिद कोटेसन रेट रहेको छ 4,60,000 र दुईटा गेट बल्ब, एउटा गेट बल्बको 25,000 इन्टु 2 50,000 जम्मा गरी 5,10,000को हाम्रो पालिकाको सम्पत्ति एउटा व्यक्तिले मेरो पर्सनल हो भनेर हामीले पटक पटक माग्दाखेरि त्यो व्यक्तिले हामीले चाहिँ धम्की, हामीले दिन्न, तपाईँले जहाँ जानुहोस्, जुन निकायमा जानुहोस्, हामीले चाहिँ ल्याएको चिज हामीले चाहिँ दिन्न, हामीले खर्च गरेका छौँ, के गरेका छौँ। मैले भने तपाईँले खर्च गरेकोमा हामीले चाहिँ तपाईँको खर्च कति लागेको छ, नास्ता खर्च कति लागेको छ, गाडी भाडा कति लागेको छ, हामीले तपाईँले उपलब्ध गराइदिन्छौँ, तर पाइप दिनुहोस्। त्योभन्दा पनि त्यो बोरिङ हाम्रो अहिले चाहिँ 2072 सालमा हाम्रो बोरिङको पाइप पटक पटक पड्किरहँदाखेरि एउटा पाइप खरिद गर्ने हामीसँग आर्थिक स्थिति नरहेको कारणले गर्दाखेरि हामीले माग्दाखेरि त्यो पाइप हामीले उपलब्ध पाएका छैनौँ। त्यो पाइप उपलब्ध गराइदिनको लागि हजुरसँग अपिल गर्दछु। धन्यवाद।
भुक्तानी गर्ने भइसकेपछि सम्झौता गरेर यो जिम्मेदारले चाहिँ जग्गाको भाडा बढाउने, पहिले 2000 पर्ने जग्गा चाहिँ अहिले 3000 गराउने यो समस्या रह्यो, यसको सम्बोधन हुन पर्यो भन्ने एकजनाको। अर्कोको चाहिँ हाम्रो जमिनमा अथवा हाम्रो जग्गामा भएको हामीले खेती योग्य गर्ने जस्तो टनेल खेती अथवा अन्य खेती गर्ने बेलामा त्यो सिमलको छायाले चाहिँ त्यो खेती हुन दिइरहेको छैन, त्यो सिमल चाहिँ काट्न दिँदैनन्, यो समस्या कसरी समाधान होला भनेर एउटा चाहिँ उहाँले राख्न खोज्नु भएको जिज्ञासा।
सर के ठन बात रखले रही। हमार वहाँ में बोरिंग गारल बावै पहले से ओ वो तार नहीं टांग गेल हो, बोरिंग गारल बावै, पोल गारल बावै, तार नहीं टांग गेल हो। तार के लग हमरे मांग कैले रही, ओकर का हुइल कैसी हुइल गए तार नहीं आइल। हमरे उहे मैं उनसे बात धारत हूँ।
40 डोज मात्रै पाउँछ, कोटा गाउँपालिकाको कोटा रहेको छ र त्यसले गर्दाखेरि यो खेर नजाओस् भन्ने हिसाबले चाहिँ एटलिस्ट एक हप्तासम्म त मान्छेलाई कुकुरले टोक्यो भने केही पनि हुँदैन। त्यो हिसाबले हामी सहयोग आर्थिकबाट हामी गढवा गाउँपालिकाको रामपुर, पर्सेनी र यस वर्ष चाहिँ गढवा गाउँपालिकाको हलमै चाहिँ मुस्लिम समुदायको धर्मगुरुलाई ल्याएर मुस्लिम समुदायले नै राखेर चाहिँ हामी स्वास्थ्य शिक्षा जस्ता चिजमा चाहिँ जनचेतना जगाएका छौँ।
आफूले पालिआएका कुकुरहरू जे जति छन् हामीसँग रेबिज भ्याक्सिन, कुकुरको रेबिज भ्याक्सिन चाहिँ प्रशस्त मात्रामा छ। हामी कहाँ हाम्रो पशु उपचार केन्द्रमा ल्याउनुहोस् र हामी तिनी कुकुरहरूलाई आफूले गाउँघरमा पालेका ती सबै कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाउनु भयो भने त्यसबाट चाहिँ रेबिजको समस्या समाधान हुन्छ। अब यसलाई चाहिँ अब धेरै सङ्ख्यालाई नियन्त्रण गर्नको लागि हामी कुकुरको स्प्याङ बन्ध्याकरण कार्यक्रम यही हप्ताभित्र सञ्चालन हुँदैछ। त्यो मैले पुनः फेरि जानकारी गराएँ। तपाईँहरूले त्यो कुकुर जमघट हुने, कहाँ बस्ने, कति सङ्ख्यामा बस्छ त्यो विषयमा तपाईँहरूले भनिदिनु भयो भने हाम्रो टोली चाहिँ भैरवबाट आउँदैछ हाम्रो टोली, त्यो टोलीले चाहिँ कुकुर घरमै गएर हुहीँबाट समातेर लिएर त्यसको चाहिँ स्प्याङ गर्छ।
प्रचार गर्छौँ, चाहिँ ताकेता गरेका हुन्छौँ र चिठी पठाउँछौँ। त्यति मात्रै नभएर जुन जसको चाहिँ बेरोजु छ असुल कर, त्यसले यो गाउँपालिका अथवा हाम्रो कार्यालयबाट भुक्तानी लिने रहेछ भने त्यो चाहिँ पहिलाको बेरोजु फर्च्याउन नगर्दासम्म हामीले भुक्तानी रोकेका छौँ र भुक्तानी रोकेरै तपाईँले यो काम बेरोजु फर्च्याउन गर्नुहोस् अनि मात्रै तपाईँको भुक्तानी हुन्छ भनेको पनि छ। र केही भुक्तानीमा चाहिँ रोकेर केही बेरोजुहरू म आएपछि करिब 8-10 लाख रुपियाँ बेरोजु पनि असुल कर भएको छ। त्यस्तै बेरोजु फर्च्याउन गर्ने क्रममा हामीले चाहिँ बेरोजु असुल मात्रै गरेका हुन्छौँ। फर्च्याउन गर्ने प्रक्रिया चाहिँ अझै लामो छ, किनभने बेरोजु फर्च्याउन सिस्टमबाट हुन्छ। हामीले फर्च्याउटका प्रमाण मात्रै सङ्कलन गरिदिएका हुन्छौँ र त्यो फर्च्याउटको चाहिँ महालेखा परीक्षकको वेबसाइटमा गएर अपलोड गरेर पठाएपछि महालेखा परीक्षक।
मावि पचहियाको जग्गा दर्ताको विषयमा अब वडा अध्यक्षले सिफारिस दिन आलताल गर्यो भन्ने प्रश्न गर्नुभएको थियो। मैले वास्तविक कुरा हजुरहरूको बिचमा राख्न चाहन्छु।
मावि पचाइएको हेड सर योगनारायण चौधरी वडामा आउनुभयो सिफारिसको लागि। त्यसपछि मैले भने अब आवश्यक कागजातहरू लिएर आउनुहोस् भनिसकेपछि पछि मालपोत कार्यालयमा गएर, नापी कार्यालयमा गएर उहाँले फिल्ड बुक उतार गरेर ल्याउनु भयो। त्यसपछि त्यसमा स्कुल लेखा छ अनि जग्गा 5 बिघा छ क्षेत्रफल। त्यसपछि जोडभोग कसले गरेको भन्ने विषय पनि अब हामीले त बुझ्नुपर्छ। त्यस फिल्ड बुक सहित आइसकेपछि मैले अब म त त्यो स्थानीय मान्छे, वडा अध्यक्ष, मलाई सबै थाहा छ। अब मावि बचाइएको फिल्ड बुकमा 5 बिघा जग्गा देखिया छ, उसले अहिले भोग गरेको जम्मा 18 कट्ठा, अरू सबै अरू कृषकहरूले जोडभोग गर्छन्, किसानहरूले। त्यसपछि उहाँले के भन्नुभयो मलाई, होइन विद्यालयले नै जोडभोग गरेको सिफारिस गरिदिनुहोस् भन्नुभयो। मैले पनि त्यसो गर्न हुँदैन, किनभने वास्तविक जाउँ न तपाईँ पनि मावि बचाएकै मान्छे हो, म वडा अध्यक्ष वडाको मान्छे हो। अब जनताले बाँकी 18 कट्ठा बाहेक अरू त सबै किसानले जोडेको छ हेर्नुहोस्। त्यसपछि मलाई पनि समस्या भयो। अब स्कुलले नै विद्यालयले नै जोडभोग गरेको लेखेपछि अब किसानहरू पनि रिसाउने भए। त्यसपछि मैले भने।
बाँकी छ, त्यही जानकारी आएको छ अहिले इन्जिनियर साहबबाट बुझ्दा। र अरू कुराहरू उठेको जस्तो मलाई लाग्दैन र मैले आफ्ना भनाइहरू यति नै भने।
धन्यवाद। यो योजना यो हाम्रो कार्यकालभन्दा पनि यो पहिलो कार्यकालको योजना थियो। मलाई लाग्छ 2076 सालको योजना हो त्यो। बाँकी गाउँमा त्यो पानी ट्याङ्कीतिर जाने बाटो सन्दर्भमा छ। अब यो त्यति बेला पनि के भएको रहेछ भने गाउँसभा भयो अस्ति भर्खर। गाउँसभाभन्दा पहिले मैले त्यो पूर्वपट्टिको जग्गा धनीलाई फेरि पनि सम्पर्क गरेर यदि सहमति हुन्छ भने म फेरि यो गाउँसभाबाट केही पैसा मैले विनियोजन गर्छु। योभन्दा पहिले पनि मैले विनियोजन गरेको थिएँ, काम हुन नसकेर फेरि फिर्ता गरेको त्यो पैसा। अनि गत वर्ष पनि गर्छु भनेर, यो वर्ष पनि गर्छु भनेर केही पैसा चाहिँ विनियोजन गर्छु भनेर सोचेको। मलाई चाहिँ फोन सम्पर्क गर्दाखेरि।
मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। प्रश्न एउटा मात्रै छ, थानदेउखुरी गल्ली पक्की गर्ने सम्बन्धमा र बाटोमा पशु चौपारो बाटोमा यो स्मार्ट सिटी अन्तर्गत गुरु योजना अन्तर्गतको योजना हो। अब यसमा वडाको बजेट अथवा पालिकाको बजेटले त्यसलाई कार्यान्वयन गर्न सम्भव छैन। प्रदेश अथवा सङ्घीय सरकारले बजेट व्यवस्थापन गरे मात्रै त्यो काम हुन सक्छ भन्ने कुरो हो। र यो वर्ष त्यो बाटोमा बजेट परेको छैन। हामीले धेरै प्रयास गऱ्यौँ, पहल गऱ्यौँ, तर त्यो बाटोमा बजेट परेन। र गत साल केही बजेट परेको थियो र हामीले यो कोटै मन्दिर अगाडि केही कामहरू गरेका छौँ।
सार्वजनिक सुनुवाई कार्यक्रम अनुसारको कार्यक्रमहरू यहाँ सम्पन्न हुँदैछ। यो अनुसारको कार्यक्रम त सम्पन्न हुँदैछ, तर म प्रशासकीय अधिकृतको प्रतिवेदन अनुसार सुन्दा हाम्रो अब 3 महिना मात्रै छ, तर योजनाहरूको फरक भएर योजनाहरू सम्पन्न हुने समय त कम छ र योजनाहरू सम्पन्न भएपछि यसले हामीले एउटा के छ हाम्रो।
सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित गढवा गाउँपालिकाका निवर्तमान अध्यक्षज्यू, राजनीतिक दलबाट प्रतिनिधित्व गरेर यहाँ सहभागी हुनुभएका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण गढवा गाउँपालिकाका कर्मचारी साथीहरू, यस कार्यक्रमका सहजकर्ताज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले गढवा गाउँपालिकाले गरेका कार्य सम्पादनका विषयहरूलाई मध्यनजर गरेर प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाईको कार्यक्रमको आयोजना गर्दै आएका छौँ।
म तिम्रो कोठामा जान्छु है, पर्दैन यहाँ, म सुन्नुपर्छ। माथि जाऊँ।
यसै सन्दर्भमा आर्थिक वर्ष 2082-83 को यो दोस्रो चौमासिकको सार्वजनिक सुनवाई कार्यक्रममा तपाईँ हामी सहभागी भएका छौँ। यहाँ थुप्रै मित्रहरूले गढवा गाउँपालिकाको सेवा प्रवाहको विषयमा, विकास निर्माणको विषयमा र गाउँपालिकाले आगामी दिनमा गर्नुपर्ने थुप्रै कामहरूको विषयमा प्रश्न, जिज्ञासा तथा महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुभएको छ। म सम्पूर्ण साथीहरूलाई गढवा गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।